हाम्रो यो मगर कल्चर फेसन सोको कोरियोग्राफर मिस्टर रूपक पुलामी मगर, मिस्टर रूपक पुलामी मगर हुनुहुन्छ आजको यस फेसन सोका कोरियोग्राफर। उहाँको निकै नै ठुलो मेहनतको साथ यो फेसन सो यहाँनिर प्रस्तुत हुन सकिरहेको छ। र यसै गरी यो फेसन सोमा 12 मगरात, 18 मगरात, साथमा सोराठीका राजा रानीहरूको पनि प्रस्तुति यहाँनिर रहेको छ। साथमा मगर वेशभूषा झल्किने खालका सांस्कृतिक।
जानकारी पाइसक्नु भएको छ हाम्रो 12 मगरात 18 मगरातमा मगरहरूले कस्तो कस्तो वेशभूषाहरू लगाउनुहुन्छ भन्ने कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ। र यति बेला पनि यो 18 मगरात ड्रेस उपलब्ध गराउन सहयोग गरिदिनु हुने नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवनका सदस्य ललिता मगरज्यूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र सँगसँगै सम्पूर्ण यो चितवन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन परिवार उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
र यसै गरी यो जुन मगर कल्चरल फेसन सो जुन भर्खरै मात्र यहाँनिर प्रस्तुत गरिएको छ, उक्त फेसन सोका कोरियोग्राफर रूपक पुलामी मगरज्यूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट साथै आयोजक टिमको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र अब पनि हामी शुभकामना मन्तव्यतर्फ लाग्न चाहन्छौँ र यति बेला पनि शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाल मगर सङ्घ प्रदेश समिति प्रदेश नम्बर 3 नेवा तामसलिङका सूचना तथा सञ्चार सचिव श्री मिलन थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष आदरणीय व्यक्तित्व कमल पिठाकोटी मगरज्यू, त्यस्तै गरिकन आजका विशेष अतिथि नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका पूर्व अध्यक्ष एवं आदिवासी जनजाति महासङ्घ जिल्ला समिति चितवनका चाहिँ उहाँ अध्यक्षज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय समितिका सदस्यज्यू, प्रदेश समितिका सदस्यज्यू, जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू तथा सम्पूर्ण प्राथमिक समितिबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, भातृ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नको निम्ति समाचार सम्प्रेषण गर्दै हुनुहुने पत्रकार साथीहरू, आजको यस कार्यक्रमलाई सुरक्षा दिनका लागि उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू र आजको यस कार्यक्रमलाई विशेष गरिकन व्यवस्थापन गर्नका निम्ति खटिरहनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू लगायत आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित आम तमाम चितवनका मगर तथा गैर मगर आदरणीय बुवा आमा दाजुभाइ तथा सम्पूर्ण उपस्थितमा हार्दिक हार्दिक नमस्कार। जोरले शिक्षामा हाम्रो सङ्घर्ष, मगरात हाम्रो निष्कर्ष सहित सम्पूर्णमा मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। अवश्य नै आज हामी 38औं मगर दिवस सम्पन्न पार्नको निम्ति यहाँ उपस्थित भइरहँदाखेरि नेपाली जनताको न्याय, स्वतन्त्रता, समानता र स्वाधीनताको निम्ति विक्रम सम्वत 1933 फागुन 2 गते शहादत प्राप्त गर्नुभएका नेपालका प्रथम शहीद लखन थापा मगर लगायत देशको विभिन्न आन्दोलनमा, स्वाभिमानपूर्ण आन्दोलनमा आफ्नो रगतको बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात मगर शहीदहरूप्रति चाहिँ म यो स्टेजबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अवश्य नै आज हामी 38औं मगर एकता दिवस मनाइरहँदाखेरि अवश्य नै यो स्टेजबाट मैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आदरणीय मगर तथा गैर मगर आदरणीय बुवा आमा तथा सम्पूर्ण यो टेलिभिजन पनि हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म 38औं राष्ट्रिय मगर एकता दिवसको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अवश्य नै अघि नै साथीले भनिसक्नु भएको छ, समय निकै नै ढिलो छ, तसर्थ म आफ्नो छोटै भन्न राख्न चाहन्छु। किन भन्दाखेरि मगर इतिहासको बारेमा मलाई लाग्छ मैले आफ्नो समय चाहिँ विशेष गरिकन आजका प्रमुख अतिथिलाई छोड्ने छु। र तसर्थ के छ भन्दाखेरि आज हामी मगर एकता दिवसको दिनमा चाहिँ हामी किन भेला भइरहेका छौँ र हामी यहाँ चाहिँ किन मनाउन गइरहेका छौँ भन्ने विषयमा आज हामीले जान्नुपर्ने हुन्छ।
तसर्थ आज हामी 38औं मगर एकता दिवस मनाउँदैछौँ। मतलब आज हामी एउटा उत्सवमा, एउटा महोत्सवमा चाहिँ भेला भएका छौँ। हामी 38औं वर्ष मगर सङ्घको स्थापना भएको छ भन्ने कुराहरूको विषयमा हामी सबैलाई जानकारी भइसकेको छ। तसर्थ विशेष गरिकन आजको दिनमा हामीले यो मगर सङ्घको इतिहास पल्टाउने हो भने मगर सङ्घलाई योगदान दिने संस्थापक अध्यक्ष एवं सम्पूर्ण नेतृत्वकर्मीहरूलाई चाहिँ आज हामीले यो स्टेजबाट सम्झन पर्ने हुन्छ, किनकि उहाँहरूको योगदानले, उहाँहरूको बलिदानले गर्दा नै आज हामी चाहिँ यो ठाउँमा छौँ। तसर्थ आज हामी यो नेपाल मगर सङ्घ समन्वय समिति चितवनले पनि विभिन्न तौर तवरमा चाहिँ सम्मान कार्यक्रम राखेको छ। किन भन्दाखेरि हाम्रो यो मगर सङ्घलाई यहाँसम्म आउनको निम्ति आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पूर्व सचिव, पूर्व अध्यक्ष, पूर्व कोषाध्यक्षज्यूहरूलाई पनि आज यहाँ सम्मान कार्यक्रम चाहिँ रहेको कुरा पनि हामी सबैलाई अवगत नै छ। तसर्थ मगर सङ्घमा योगदान दिनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वलाई म यो ठाउँबाट केही स्मरण गर्न चाहन्छु भने तपाईँहरूको योगदान र बलिदानको हामीले कदर गर्दै तपाईँहरूलाई फेरि पनि हामी यो स्टेजबाट एकपल्ट सम्झनाको लागि म सम्पूर्णलाई एकपल्ट ताली बजाएर उहाँहरूलाई चाहिँ सम्झनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो 38औं मगर एकता दिवसको दिनमा हामी सबैजना यहाँ भेला भइरहँदाखेरि अवश्य नै हामी सबैलाई थाहा छ, हामी यहाँ आज भाषणभन्दा नै आज हामी चाहिँ बढी उत्सव चाहिँ आज हामी मनाउने छौँ। तसर्थ आजको दिनमा हामी सबैले चाहिँ रमेर खुलेर मगर एकता दिवस मनाएर आफ्नो गाउँठाउँमा, आफ्नो जिल्लामा, आफ्नो ठाउँ ठाउँमा गएर चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्न आवश्यकता छ। त्यसकारणले मगर सङ्घलाई तपाईँहरू सबैजना मगर सङ्घमा आबद्ध भएर मगर सङ्घलाई एकजुट बनाएर चाहिँ भोलिको दिनमा मगर सङ्घलाई एउटा राष्ट्रको नेतृत्व गर्ने एउटा संस्थाको रूपमा सम्पूर्णलाई एकताबद्ध भएर अगाडि बढिदिन लागि पनि म अनुरोध गर्दै सम्पूर्णलाई पुनः फेरि पनि मगर राष्ट्रिय एकता दिवसको शुभ अवसरमा सम्पूर्णलाई फेरि म शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहाँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय मगर सङ्घ, जय मगरात।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ प्रदेश समिति प्रदेश नम्बर 3 नेवा तामसेलिङका सूचना तथा सञ्चार सचिव आदरणीय दाजु मिलन थापा मगरज्यूलाई। उहाँले निकै नै छोटो मिठो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई म मुनि मुनि धन्यवाद दिन चाहन्छु। र यति बेला हामीसँग अब धेरै मन्तव्यहरू छैनन्। हामी मन्तव्यहरूलाई सकेसम्म एकदमै छोट्याउने तर्खरमा पनि छौँ, किनभने हामी आज विशेषतः हाम्रो 38औं राष्ट्रिय मगर एकता दिवस साथै जिल्ला सम्मेलन पनि भएको हुँदा केही भन्ने पनि केही प्रतिवेदनहरू पनि यहाँनिर रहेका कारणले गर्दाखेरिमा र त्यति मात्र नभइकन हामीसँग विभिन्न खालका कला र विभिन्न खालका प्रस्तुतिहरू पनि अझै प्रस्तुत गर्न बाँकी नै छ। तसर्थ सम्पूर्णलाई धैर्य धारण गरेर बसिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँनिर हामी केही बेरमा अब एक दुईवटा नृत्यहरूको त्यस लगतै हामी यहाँनिर केही सम्मान पत्रहरू प्रशंसा पत्र सहित यहाँनिर विद्यार्थी सम्मान कार्यक्रम छ, जसको सम्मानित हुनुहुने विद्यार्थीहरूको नाम म अहिले नै भन्न चाहन्छु र उहाँहरूलाई एकदमै स्टेजको नजिकै आएर बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी उत्कृष्ट विद्यार्थीमा हुनुहुन्छ एसी 2076मा 75मा श्री मनोज थापा मगर, भरतपुर 12 चितवन, जसले 3.95 जिपिए प्राप्त गर्नुभएको छ। यसै गरी सम्मानित हुनुहुने सुजिका राणा मगर, भरतपुर 11 चितवन, जसको जिपिए छ 3.95। यसै गरी स्नातकोत्तर उत्तीर्ण विद्यार्थीहरूलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम पनि रहेको छ, जसको नामहरू रहेको छ।
यति बेला स्नातकोत्तर उत्तीर्ण विद्यार्थीहरूलाई हामी प्रशंसा पत्र एकैछिनपछि हामी राख्दैछौँ। र यति बेला भने उहाँहरू विद्यार्थीहरू हुनुहुन्छ Shri Rabi Thapa Magar, master in engineering, र यसै गरी अर्जुन थापा मगर हुनुहुन्छ, उहाँ पनि मास्टर इन सोसियल वर्कमा हुनुहुन्छ। र यसै गरी श्री नितु थापा मगर हुनुहुन्छ, उहाँ पनि मास्टर इन फरेन ट्रेडमा हुनुहुन्छ।
यसै गरी इन्द्रबहादुर थापा मगर, ईश्वर राणा मगर, मिलन थापा मगर, सुस्मिता आले मगर, हेमबहादुर मगर, थिरा कुमारी आले, आनन्द बहादुर दर्लामी मगर, हेमबहादुर राणा मगर, केशव बुढथोकी लगायत ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरूलाई पनि यहाँनिर प्रशंसा पत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ।
र उहाँहरू हुनुहुन्छ श्री तुलसी राम थापा मगर, र यसै गरी हुनुहुन्छ श्री बिन्दु सिंहजाली मगर, र यसै गरी हुनुहुन्छ श्री निर्मल थापा मगर, र यसै गरी हुनुहुन्छ श्री सुस्मिता आले मगर, र यसै गरी हुनुहुन्छ श्री महेन्द्र थापा मगर हुनुहुन्छ।
र यसै गरी लोकसेवा आयोग उत्तीर्ण गरी निजामती सेवामा कार्यरत रहनुहुने हुनुहुन्छ धनबहादुर थापा मगर, हिराबहादुर थापा मगर, मन्जु थापा मगर, डाक्टर श्री अरुण बहादुर आले मगर, सुरेश थापा मगर र थिरा कुमारी आले मगर हुनुहुन्छ। हामीले अहिले उद्घोष गरेका सम्पूर्ण नामावली भएका व्यक्तिहरूलाई म स्टेजको एकदमै नजिक आएर बसिदिनु म अनुरोध गर्न चाहन्छु, किनभने हामी केही बेरमा नै हाम्रो सांस्कृतिक कोसेलीपछि यहाँनिर सम्मान कार्यक्रमलाई जोड्नेछौँ। तसर्थ यहाँहरूलाई स्टेजको नजिक आएर बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यति बेला भने हामी तपाईँको माझमा सांस्कृतिक कोसेली तपाईँको माझमा राख्दैछौँ र यति बेला भने यो नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ नेपाल मगर सङ्घ प्रारम्भिक समिति भरतपुर नगरपालिका 26 दिव्यनगरबाट आउँदै हुनुहुन्छ आशा थापा मगर र गीतको बोल रहेको छ कहिले फुल बनी। एकदमै जोरदार ताली बजाइदिनु होला। कहिले फुल बनी बोलको गीतमा आउँदै हुनुहुन्छ नेपाल मगर सङ्घ प्रारम्भिक समिति भरतपुर नगरपालिका 26 दिव्यनगरबाट आशा थापा मगर।
पनि निकै नै रमाइलो रमाइलो प्रस्तुतिहरू हामी माझ बाँकी नै छ। तसर्थ सबैजनालाई म अझै केही बेरमा रमाइलो गर्नका लागि एकदमै तयारी अवस्थामा रहनका लागि पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यति बेला भने म यहाँनिर अतिथि आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु र यहाँनिर हुनुहुन्छ समाजसेवी इन्दिरा राणा मगरजीलाई म अगाडि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। इन्दिरा राणा मगर। यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका सदस्य पुरन थापा मगरजी
राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
3.95 GPA ल्याएर उहाँले पनि छात्रामध्ये सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ। र एकैछिन फोटो सेसनको लागि म मनोज थापा मगरको बुवालाई अगाडि स्टेजमा निम्ताउन चाहन्छु। वीरबहादुर थापा मगरज्यू कृपया एकैछिन स्टेजमा बसिदिनु होला, यहाँनिर फोटो सेसन पनि बाँकी गरिदिनु होला। यसै गरी जीवन बहादुर राणा मगरज्यू, सुजिका राणा मगरज्यूको प्रशंसा पत्र ग्रहण गर्न अगाडि आइदिनु होला र फोटो खिचिदिनु हुन म युनेस थापाजीलाई म अनुरोध गर्न चाहन्छु। यो बिचमा हामीमा हामीलाई सहयोग गर्ने सहयोगी दाता उपस्थित हुनुहुन्छ ओम जल उद्योग खैरेनी नगरपालिका 3 उनौठोल चितवनका प्रोपाइटर छोटु थापा मगरज्यूबाट हामीलाई CNC mineral water सौजन्य भएको छ। उहाँलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई म मुरीमुरी धन्यवाद पनि दिन चाहन्छु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 11 प्रारम्भिक समितिका अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ कृपया सुजिका राणा मगरको प्रशंसा पत्र ग्रहण गर्नका लागि अगाडि निम्ताउन चाहन्छु। र अब पनि हामी अर्को विधातर्फ सम्मानकै क्रममा छौँ र यो सम्मानको विधा रहेको छ स्नातकोत्तर उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसमा सम्मान प्रदान गरिदिनुको लागि विशिष्ट अतिथिको रूपमा रहनुहुने नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला परिषद चितवनका अध्यक्ष एवं नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका निवर्तमान अध्यक्ष आदरणीय बुवा सुरवीर थापा मगरजीलाई म अनुरोध गर्न चाहन्छु। र यसै गरी
वर्कमा मास्टर गर्नुभएको छ र यति बेला प्रशंसा पत्रमा लेखिएको छ, मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, मगरात पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराका साथ नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन प्रशंसा पत्र चितवन जिल्ला भरतपुर वडा नम्बर 9 निवासी श्री तारा सिंह थापा मगरज्यूका छोरा श्री अर्जुन थापा मगरज्यू मास्टर इन सोसियल वर्क उत्तीर्ण हुनुभएकोमा हार्दिक बधाई सहित 38औं राष्ट्रिय मगर एकता दिवस 2076 को अवसरमा यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामनाका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। जय मगरात, जय नेपाल मगर संघ। प्रमुख अतिथि श्री कमल पिठाकोटे मगर, केन्द्रीय उपाध्यक्ष नेपाल मगर संघ केन्द्रीय समिति र यसै गरी श्री खिम बहादुर थापा मगर, अध्यक्ष नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवन, मिति 2076 फागुन 15 गते। यो प्रशंसा पत्र हामी उहाँलाई दिँदैछौँ।
हामी सम्मानकै क्रममा छौँ। यहाँनिर सम्मान ग्रहण गर्नका लागि म अगाडि निम्ताउन चाहन्छु ईश्वर राणा मगरज्यू, जसले मास्टर इन इङ्ग्लिस विषयमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएको छ। ईश्वर राणा मगर।
र यसै गरी चितवन जिल्ला भरतपुर वडा नम्बर 26 निवासी श्री नितु थापा मगरज्यू, उहाँ फरेन ट्रेडमा मास्टर गर्नुभएको छ। उहाँलाई पनि हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ। नितु थापा मगरज्यू।
यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मिलन थापा मगरजीलाई म अनुरोध गर्न चाहन्छु, जसले MBA master in business उत्तीर्ण हुनुभएकोमा भएको छ। मिलन थापा मगर।
र यसै गरी श्री थिरा कुमारी आले मगरज्यू, उहाँले एजुकेसनमा मास्टर गर्नुभएको छ, उहाँलाई पनि हामी यो प्रशंसा पत्र दिँदैछौँ। श्री थिरा कुमारी आले मगरज्यू, उहाँले फाइनान्समा मास्टर गर्नुभएको छ, उहाँलाई पनि हामी यो प्रशंसा पत्र प्रदान गर्दैछौँ, प्रशंसा पत्र हस्तान्तरण गर्दैछौँ। श्री सुस्मिता आले मगरज्यू फाइनान्समा मास्टर गर्नुभएको छ।
यसै गरी प्रशंसा पत्र ग्रहण गर्नका लागि आनन्द बहादुर दर्लामी मगरजीलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु, जसको उपाधि रहेको छ master in pharmacy. Anand Bahadur Darlami Magar, Anand Bahadur Darlami Magar, master in pharmacy.
हजुर, हामी यति बेला मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र मगर पहिचान र स्वायत्त शासन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराको साथमा 38औं राष्ट्रिय मगर एकता दिवस तथा जिल्ला सम्मेलन 2076 हामी यति बेला स्नातकोत्तर उत्तीर्ण विद्यार्थीहरूलाई प्रशंसा पत्र प्रदान गरिसकेका छौँ।
यति बेला हुनुहुन्छ हेमबहादुर राणा मगर, जसको विधा रहेको छ masters degree in business studies. हामीले अहिले यहाँनिर प्रदान गरिरहेको प्रशंसा पत्र हामीसँग हामीले दिएको समयावधिभित्रमा र हामीलाई आधिकारिक रूपमा प्राप्त भएका
लोकसेवा तर्फबाट प्रशंसा पत्र हस्तान्तरण गर्दैछौँ र यति बेला हामी लोकसेवा तर्फबाट प्रशंसा पत्र लिइदिनुहुनको लागि नेपाल सरकार लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरी श्री धनबहादुर थापा मगरज्यूलाई हामी प्रशंसा पत्र दिँदैछौँ र प्रशंसा पत्रमा लेखिएको छ, मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र मगरात पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन, चितवन जिल्ला भरतपुर महानगरपालिका 7 निवासी तपाईँ श्री धनबहादुर थापा मगरज्यूले नेपाल सरकार लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरी उपसचिव कृषि विभाग जस्तो गरिमामय पदमा कार्यरत हुनुभएकोमा हार्दिक बधाई सहित 38औं राष्ट्रिय मगर एकता दिवस 2076 को अवसरमा यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामनाका साथ सगौरव यो प्रशंसा पत्र प्रदान गरिएको छ। जय मगरात, जय नेपाल मगर सङ्घ।
यसै गरी लोकसेवा परीक्षा उत्तीर्ण गर्न सफल हुनुहुने भरतपुर महानगरपालिका 7 निवासी सुरेश थापा मगरजीलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु अनुरोध। पदमा उहाँ बहाल हुनुहुन्छ। सुरेश आले मगरज्यू कृपया अगाडि आइदिनु होला। थापा मगरज्यू, सुरेश थापा मगरज्यू।
र यसै गरी हुनुहुन्छ नेपाल सरकार लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरी इलेक्ट्रिकल फोरम्यानमा गरिमामय पदमा कार्यरत हुनुहुन्छ श्री हिरा बहादुर थापा मगरज्यूलाई आफ्नो प्रशंसा पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्टाफ नर्स अनमी जस्तो गरिमामय पदमा कार्यरत हुनुभएका श्री मन्जु थापा मगरज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, हामी यति बेला लोकसेवा तर्फबाट उत्तीर्ण जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामी प्रशंसा पत्र दिइसकेका छौँ। हजुर, हामी यति बेला सम्पूर्ण चितवनवासी मगरहरू, मगर बुवा आमा, दाजुभाइ दिदीबहिनी सँगसँगै सम्पूर्ण मगरहरू यति बेला एकै ठाउँमा भेला भएका छौँ र आजको दिनलाई चाहिँ सबैजनाले एकदमै भव्यताका साथ रमाइलो गर्नुपर्ने हुन्छ, किनभने आज मगरहरूको जुन मगरहरूको आज ह्याप्पी बर्थडे भनौँ होइन, र अझै हामीमा धेरैभन्दा धेरै कार्यक्रमहरू बाँकी नै रहेको छ। त्यसमा एकैछिनपछि हामीमा नारायणी कला मन्दिरको बेजोड प्रस्तुति रहनेछ र त्यो मात्र नभएर हामीलाई we one family क्र्यूबाट पनि हामीलाई एकैछिनपछि यो नृत्य तपाईँको माझमा हामी राख्छौँ र सँगसँगै हामीमा स्थानीय सँगसँगै राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पनि तपाईँको माझमा राख्नेछौँ। एकैछिनपछि हामी माझ आउँदै हुनुहुन्छ लोकदोहोरी कलाकारहरू हुनुहुन्छ बलविक्रम थापा मगर र यसै गरी हुनुहुन्छ सुमन आले हुनुहुन्छ र यसै गरी हुनुहुन्छ सञ्जय थापा मगर हुनुहुन्छ। उहाँहरूको प्रस्तुति हामी एकैछिनपछि देखाउनेछौँ र सँगसँगै निश्चल मगर पनि हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामी।
गीत